कोरियामा काम गरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै पनि एउटा कम्पनीमा लामो समयसम्म टिकिरहन गाह्रो अवश्य नै हुन्छ। म पनि पहिला कोरिया हुँदाखेरि धेरै कम्पनीहरू परिवर्तन गरिसकेका थिएँ। मैले साहुको कारण अथवा सहकर्मीको कारण, भविष्य अन्य कारणले अथवा हेल्थमा प्रब्लम भएको कारणले गर्दाखेरि कुनै न कुनै कारणले तपाईँले कम्पनी छोडेर हिँड्नु भएको हुनसक्छ, अथवा मैले पनि त्यस्तै कारणले विविध कारणले गर्दा कम्पनी छोडेर हिँडेको थिएँ। यसै सन्दर्भमा मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो, मैले साहुबाट लेटर लिएर कम्पनी परिवर्तन गर्न पाउने अवधि 3 महिनाभित्र नेपाल बिदामा जान चाहन्छु, मैले के गर्नु पर्ला भनेर सोध्नु भएको छ। तपाईँले टेन्सन लिनु पर्दैन, तपाईँको अब कमेन्टको मैले चाहिँ सोलुसन निकाल्ने अवश्य नै प्रयास गर्नेछु। त्यसको लागि तपाईँले यो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। सबैभन्दा पहिला कुरा गरौँ, विभिन्न कारण मध्येमा मैले तपाईँलाई स्वास्थ्यदेखि लिएर एउटै कम्पनीभित्र काम गर्ने सहकर्मीदेखि लिएर विभिन्न साहुको व्यवहारदेखि लिएर अनि अथवा तपाईँको छुट्टै प्लानिङ पनि हुनसक्छ। कुनै नेपालबाट कोरिया जाँदा सिङ्गल गएको हुन सक्नुहुन्छ, उहाँहरूले नेपालमा पछि कम्पनी खासै चित्तबुद्ध पनि नहुनु र अनि कम्पनी छोडेर नेपाल आएर बिहे गर्छु अथवा नेपालमा रहेको आफ्नो कुनै पनि पेन्डिङ काम पुरा गर्छु भन्ने सोचमा रहनुभएको हुनसक्छ। अथवा तपाईँले साहुसित लेटर मागिसकेपछि बाँकी त्यत्रो 3 महिना हुन्छ, 3 महिनामा चाहिँ तपाईँले कसरी चाहिँ टाइम स्पेन्ड गर्ने, 3 महिना 2 महिना घर आएर चाहिँ बाँकी 1 महिनामा काम खोजेर लाउँछु भन्ने सोच पनि हुनसक्छ कसै कसैको। त्यसका लागि तपाईँले सबैभन्दा पहिला कम्पनीमा साहुसित लेटर मागिसकेपछि तपाईँलाई 1 महिनाको टाइम हुन्छ नोदुङबुमा गएर लेटर रिलिज गर्नको लागि। त्यो 1 महिनाभित्र जहिले गए तापनि हुन्छ, अथवा तपाईँले प्राप्त गरिसकेपछि साहुबाट लेटर प्राप्त गरिसकेपछि आफ्नो नजिकैको सेन्टर, जसलाई नोदुङबु पनि भन्ने गरिन्छ अनि खोयङ फोक्जी सेन्टर पनि भन्ने गरिन्छ, त्यहाँ गएर तपाईँले लेटर रिलिज गर्नुपर्ने हुन्छ। उक्त लेटर रिलिज गर्नुभन्दा अगाडि चाहिँ तपाईँले गर्नुपर्ने एउटा काम रहेको हुन्छ, जुन चाहिँ टिकटको काम रहेको हुन्छ। तपाईँ कति नेपालमा आएर बस्न चाहनुहुन्छ त्यो अवधिसम्मको टिकट आउने र जाने टिकट पहिले नै काट्नुपर्छ नोदुङबुमा जानुभन्दा अगाडि जो। अनि त्यसपछि टिकट कन्फर्म गरिसकेपछि हामीले टिकट लिएर नोदुङबु जानुपर्छ र नोदुङबुमा गएर हामीले अब त्यहाँ लेटर रिलिज गर्नुभन्दा अगाडि अथवा लेटर रिलिज गर्दाखेरि नोदुङबुमा रहेको कर्मचारीलाई हामीले के भन्नुपर्छ भन्दाखेरि चाहिँ म हिउगामा नेपाल जाँदैछु, फल्नो डेटमा जान्छु र फल्नो डेटमा आउँदैछु, त्यो डेटसम्मको लागि मलाई नोदुङबुबाट कुनै पनि म्यासेज नदिनु होला है भनेर चाहिँ तपाईँले त्यति कुरा चाहिँ इन्फर्म गर्नुपर्छ। यदि यो कुरा इन्फर्म गरिसकेपछि, कन्फर्म गरिसकेपछि तपाईँ त्यसपछि आवश्यक कागजातहरू नोदुङबुबाट दिएको लेटर रिलिजको कागजहरू लिएर तपाईँ घर आउन सक्नुहुनेछ। बाँकी एयरपोर्ट मार्फत नै प्रक्रिया गरेर आउन सक्नुहुनेछ। त्यसपछि तपाईँको समय अवधि कति 45 दिनको छ कि 2 महिनाको छ, कति समय बिताइसकेपछि तपाईँ फेरि फर्किने क्रममा यदि तपाईँलाई इमिग्रेसनमा केही सोधपुछ गर्छ भने चाहिँ त्यतिखेर तपाईँले त्यो सुरुमा नोदुङबुबाट लेटर रिलिज गरेको कागजपत्रहरू चाहिँ देखाउन सक्नुहुनेछ। त्यो चाहिँ तपाईँले आफ्नो साथमा नहराइराख्नुपर्ने हुन्छ। यदि इनकेस इमिग्रेसनमा सोधपुछ गर्यो भने चाहिँ त्यो देखाउन सक्नुहुन्छ। प्रायः जसो चाहिँ सोधपुछ गर्दैन, म पनि कतिचोटि आउन जाने गरिरहेको छु, मलाई पनि कहिल्यै सोधेको थिएन। त्यस कारणले तपाईँले यसरी गर्न सक्नुहुनेछ है त। त्यस कारणले चिन्ता मान्नुपर्ने कुनै अवस्था छैन भनेर भन्न चाहन्छु म। यो भिडियो आजको लागि यति नै गर्न चाहन्छु। अन्य नयाँ नयाँ भिडियोहरू फेरि चाहिँ म अवश्य नै लिएर आउनेछु। तपाईँको मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। मैले त्यसबाट जानेका कुराहरू अवश्य नै तपाईँलाई एन्सर दिने प्रयास गर्नेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।